दिपेन्द्र होमचन्द माध्यमिक विद्यालयबाट।
मानव फोक्सो।
यो मानव फोक्सोको नमुना हो। मानव फोक्सोको काम हाम्रो शरीरबाट अनावश्यक अशुद्ध रगतहरू आएको अशुद्ध रगतहरूलाई शुद्ध रगत बनाएर शरीरका अन्य भागहरूमा पठाउने मानव फोक्सोको एकदम महत्त्वपूर्ण काम रहेको छ।
के अरे?
यो बोरोन हो। यो तत्त्व परमाणुको एउटा भाग हो, तत्त्व हो यो। यसको प्रोटोन सङ्ख्या 5 र न्युट्रोन सङ्ख्या 6 हुन्छ। यो धनी हुन्छ र यसले अरू इलेक्ट्रोनहरूलाई, अरू तत्त्वहरूलाई इलेक्ट्रोन दिई यसले रासायनिक प्रतिक्रियामा भाग लिन्छ। यो लिथियम हो। यसको प्रोटोन सङ्ख्या 3 र इलेक्ट्रोन सङ्ख्या 4 हुन्छ। यसको बाहिरी सेलमा एउटा मात्र इलेक्ट्रोन हुन्छ, जसले गर्दा यसले एउटा इलेक्ट्रोन सजिलैसँग अन्य इलेक्ट्रोनलाई, अन्य तत्त्वहरूलाई दिएर यसले रासायनिक प्रतिक्रियामा भाग लिन सक्छ। यो सूर्य चन्द्रमाको बिचमा पृथ्वी एउटै रेखामा पर्दा लाग्ने ग्रहण चन्द्रग्रहण हो। यो चन्द्रग्रहण सूर्यको छाया पृथ्वीले छेकेर चन्द्रमामा पर्ने अवस्थामा यसमा चन्द्रग्रहण लाग्ने गर्दछ। यो फ्लोरिन हो। यसको प्रोटोन सङ्ख्या 9 र इलेक्ट्रोन सङ्ख्या 10 हुन्छ। यसको बाहिरी सेलमा 7वटा इलेक्ट्रोनहरू हुन्छन्, जसले गर्दा यसले एउटा इलेक्ट्रोन अन्य तत्त्वहरूबाट लिएर रासायनिक प्रतिक्रियामा भाग लिन सक्दछ। यो हाइड्रोजन ग्यास बनाउने विधि हो। यसबाट हामीले हाइड्रोक्लोरिक एसिड वा सल्फ्युरिक एसिड हाल्छौँ र यहाँभित्र जस्ताको टुक्राहरूसँग रियाक्सन भई ग्यास डेलिभर ट्युबबाट यहाँ ग्यास जारमा जम्मा भएर यसबाट हाइड्रोजन ग्यास तयार हुन्छ। यो हाइड्रा हो, यो एककोशीय जीव हो। यो यसमा सिलेन्टरेटा फाइल अन्तर्गत पर्दछ र यसको चाल गुल्डुङबाजी हुन्छ।
यो अलग कसको?
यो जन्तुकोष हो। यसमा उसमा बिरुवा कोषमा नभएको एउटा सेन्ट्रोजोम भन्ने सेन्ट्रोजोम हुन्छ, यसमा जन्तु वनस्पति कोषमा नभएको। यो आरएनए को हो, यो आरएनए हो, यो आरएनए को एउटा नमुना हो। यसको फुल फर्म राइबो न्युक्लियस एसिड हो। यसको नाम सूक्ष्मदर्शक यन्त्र हो। यसबाट हामीले आँखाले देख्न नसकिने वस्तुहरूलाई पनि सजिलै यसको प्रयोग गरेर हामीले देख्न सक्ने गर्दछौँ। धन्यवाद। यो हाम्रो नेपालको नक्सा, प्रदेश नम्बर 1, 2, 3, 4, 5, 5, 6 र 7 हामीले यसरी छुट्याएर बनाएका छौँ।